चाहिँ फाइनली बाँसबारी पनि आइपुग्यो अनि टिकट पनि दुईटा काटिसक्यो। अब बाँसबारी बिस्तारै घुम्नेछौँ, के के रहेछ त यहाँको वास्तविकता भन्ने कुरोहरू। ममता ओ प्यारी, ल त टिकट राख। प्यारी हुनुहुन्छ मेरो साथमा। झापाको बाँसबारी होइन, सुनसान रहेछ। बच्चा बच्ची खेलाउने ठाउँ पनि रहेछ, ट्रेन जस्तो। जाउँ, के भयो? तिमी र म खेल्ने यहाँ? यहाँ आऊ खेलौँ। खेल्ने? आऊ न, मलाई त चाल्छ होला अहिले। बस त, बस न, एक्लै भयो यार। एक्लै त कहाँ खेल्नु हो? ल बस।
लु चढ्नु त, उचाल्नु सक्दिनँ म। हो सर।
कहाँ?
खै म भिडियो गरिदिन्छु।
पर्दैन, म पिङ्क चाहिँ खेल्नु, पिङ्क चाहिँ खेल्दैनौ?
म त खेल्नै पर्दैन।
किन हो? वा दामी ठाउँ रहेछ है साथीहरू, आउनुपर्छ है घुम्नलाई चाहिँ सबैजना साथीहरू। हामी चाहिँ के अरे बुद्ध शान्तिबाट आएको हौँ। यो मागुरमाडी सिधै यता छिरेर झन्डी चोकबाट तेर्सो तेर्सो लगाएपछि यहाँ आइपुगिँदो रहेछ। यहाँ सिमसार पनि रहेछ, सिमसारहरू रहेछ, रमाइलो ठाउँ रहेछ, फुलहरू होइन। अनि साथमा चाहिँ यस्तो दुई दुईजना आउनु पर्दो रहेछ क्या घुम्नलाई चाहिँ। ट्याक्क हाम्रो भ्लगलाई हेरेर हाम्रो जोडीलाई माया गरिदिनु होला। अब भ्लग स्लो हुँदै जाँदैछ आजभोलि, कन्टेन्ट कम भयो, लाइक कमेन्ट छैन, सब्सक्राइब छैन गाइस। खै त माया गर्दै हामीलाई सब्सक्राइब हानिदिने छैन होइन कि कसो प्यारी? सब्सक्राइब हान्नु पर्यो, लाइक कमेन्ट हानिदिनु पर्यो, अनि पो मजा आउँछ नयाँ नयाँ कन्टेन्टहरू ल्याउनु।
यो पनि खेल्ने ठाउँ के छ? के के रहेछ?
खेल्ने हो यहाँ त खेल्नु, एकैछिन बस न यहाँ, आऊ त यहाँ खेल्नु आउनु।
म त केही नखेल्नु त। उचाल्दैन। लु भयो भयो भयो। लु भयो, उठ्नु पर्दो रहेछ। नगर्नु न। म उत्रेको है।
ए ल है साथीहरू, हाम्रो खेल भइरहेछ कन्टिन्यू, मजा पनि आइरहेछ है। आइया भिन्दै तरिकाको पो मजा आयो त यहाँ त। आइया यहाँ केटाकेटी नानीहरू चाहिँ लिएर आउने चाहिँ खेल्ने रहेछ।
नानीहरू लिएर आउनु पर्ने। यो के गर्ने ठाउँ?
यो जिम गर्ने ठाउँ है, म गरिदिन्छु होला एक्सर्साइज।
चढ्नु पर्ने यहाँबाट? चढ्नु पर्ने?
पुलअप होला नि, खै कति हान्दो रहेछु। 5 भयो, 6 हान्यो त।
बिचरा सक्नु छैन अझ।
गाह्रो छ।
त्यहाँनिर पनि रहेछ खेल्ने ठाउँ।
यो चाहिँ भिन्दै केटाहरूको यो चाहिँ पुरा त्यो पिङ जस्तो रहेछ क्या ऊ। केटाहरू खेल्दैछ।
यहाँनिर यहाँ धुपीमा राम्रो हुन्छ।
कुन बाइक चाबी चाहिँ
यहाँनिर पनि बोट ल्याउँदा हुने रहेछ है नौका है, बिक्री रहेछ त्यहाँ। राउन्ड हान्ने ठाउँ रहेछ नि त मन्दिर।
वा, यो चाहिँ घुम्ने ठाउँ रहेछ, मन्दिर पनि रहेछ। अहिले हामी प्रवेश गर्छौँ यहाँ, हेर्दै जाउँ। पहिला लोकल भ्युसहरू हेरौँ होइन। खेल्ने ठाउँ, बच्चाहरू लिएर आउँदाखेरि, फ्यामिली लिएर आउँदाखेरि चाहिँ मजा आउँदो रहेछ है, केटाकेटीहरू लिएर आयो भने चाहिँ। अँ रहेछ, यहाँ घुम्ने ठाउँ पनि रहेछ। सर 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 बच्चाहरू राखेर। बाँसबारी एकैछिन पुलअप छ हानिदिएको। ल, अरू बुद्ध भगवान्को पनि रहेछ, यहाँ आमा छोराको पनि रहेछ। बोट पनि चलाउने भनेर लिएको थियो यहाँ। फोटो अहिले खिच्ने, अहिले खिचौँ न त, फोटो खिचौँ, भ्लग भ्याइसकौँ यहाँको, अनि यहाँबाट फोटो खिच्ने, धुपी भिडियोहरू बनाउने तिम्रो मेरो।
ए यहाँ सोधुहरू आएको थियो क्या फुपूहरूसँग, यहाँ फोटो खिच्नु भएको थियो, यहाँ फोटो खिच्नु भएको थियो। मुढा नि राखेको त फुलको त कत्रो ठुलो
हो, एउटा आमाको माया भन्ने कुरो चाहिँ यहाँ देखाएको रहेछ।
छैन रहेछ मुढा।
वाह, यहाँ हेर्नुहोस् न कति राम्रो ठाउँ छ है। ओहो हो, झडीमा हराउँछ है प्यारी। वाह, नाच्देऊ न एकचोटि। ए फर्क न। वाह, यी आमा र त्यो आमामा लुक्स एउटै देख्ने भयो त। ल, हामी चाहिँ यसरी है सबैतिर हेरौँ। अनि ठ्याक्क बाटो रहेछ, 360 भ्युज। यहाँ पनि रहेछ, ठ्याक ठ्याक ठ्याक्कै पारेर। फुलका मोहनी हो। ल साथीहरू, नयाँ हुन्छ भने लाइक सब्सक्राइब हानिदिनुपर्छ है। कहाँ हराएको हजुर? ए हजुर कता हो? आउनु पर्यो हजुर। म चाहिँ घुमघुमाई। ल है साथीहरू, अब पल्लोपट्टि जाँदैछौँ हामी। अनि सबैलाई माया छ, हामीले सुरुदेखिको भिडियो हाल्दैछौँ। फुल टिप्न निषेध छ अरे, फुल टिप्न निषेध छ अरे के। फुल पनि कति राम्रो फुलेको छ नि त। ओहो, फुल टिप्न निषेध छ प्यारी। यता फुल देखाइदिउँ न, फुल देखाइदिउँ लो। ल है, फेरि हाम्रो पुल तर्दैछौँ हामी चाहिँ। पारी जाउँ न, पारी पनि त हेर्नु पर्यो के के छ पारी। यो त पुलै हो, रोडै हो। गाडी कुद्छ नि, बाइक कुद्छ नि। भाइहरू पनि घुम्न आएको रहेछ। ठ्याक्क बाँसबारी। सिमसार चाहिँ राम्रो लागेन, साह्रै सानो रहेछ है पर हाम्रो सिमसार जस्तो भन्दा पनि है। तर हाम्रो सिमसारको पुल मैले यस्तै भने क्या ममता, यतिको लगायो भने कस्तो दामी छ किन भन त।
हात्ती आयो साथीहरू, यहाँ हात्ती छ, यहाँ फुल फुलेको छ है। सबजना दामी दामी चाहिँ। गोर्जिला पनि रहेछ हो, गोर्जिलासँग पनि फोटो खिच्न मिल्दो रहेछ है नि। ल गोर्जिलासँग फोटो खिच्देऊ त मेरो।
आउनु न यहाँ पनि।
ल है ल है ल है, हाम्रो चाहिँ अब सालबारीको बिचको फुलको त्यही त्यो हामीले कटिङ गरेकै खालको होइन, रातो, तर यो सेतो कलरको फुल।
तोडिदिनु।
बाघ रहेछ त हो, अब बाघ खतरा देखाइदिएको है बाघ पनि। ल सिधै वा, यहाँ चाहिँ के चराचुरुङ्गी पनि पालेको थियो क्या नि, तार हालेछ त माथि। ल शिवलिङ्ग रहेछ यहाँ। नाचेको चाहिँ खतरा छ त, शिवलिङ्ग रहेछ। ठुलो शिवलिङ्ग पनि रहेछ नि त यहाँ। महादेव, हर हर महादेव। ल है साथीहरू, जो जसले भगवान् देखिसक्नु भने भगवान्को लागि भए पनि एक लाइक, एक कमेन्ट, सब्सक्राइब गरिदिनु पर्यो है, भगवान्पट्टि आस्था हुने साथीहरूको लागि। ल ल साथीहरू, वरिपरि सबै देखिहाल्नुभयो, राम्रो ठाउँ छ एकदमै। हेर्नुहोस् सर सालबारी पुरै सखुवै सखुवा होइन, अनि ठ्याक छ ठाउँहरू, सिमसार पनि रहेछ ठ्याक्क वरिपरि रमाइलो ठाउँ। बालबच्चाहरू लिएर आउनुभयो भने फ्यामिलीको लागि चाहिँ धेरै राम्रो ठाउँ रहेछ। बोटहरू पछि बर्खामा चाहिँ बोटहरू पनि चल्छ होला। ल सबैजनालाई धेरै धेरै माया साथीहरू, आउँदै गर्नुहोस्, फेरि हाम्रो भ्लगलाई माया गरिदिनुहोस्। म हजुरहरूको निम्ति नयाँ नयाँ कन्टेन्ट ल्याउँदै आउँछु। हजुरहरूले यसै गरी माया गर्नुपर्छ हौ। आजभोलि दुःख लाग्छ यार, 25-30 भ्युजदेखि बढ्दैन होइन। त्यही भएर साथीहरू सबैले एकचोटि भगवान् शिवको लागि भए पनि मेरो भ्लग हेरेर बसिदिनु हुने सम्पूर्ण साथीहरूलाई धेरै माया। अनि ल साथीहरू, हर हर महादेव, जय नेपाल, बाई। Don't forget साथीहरू, सब्सक्राइब प्लिज।